सुसाइड गरेका छन्। रातीको 12 बजे सीसी क्यामेरामा देखिएको छ। हामी हेरेको हेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे। यस्तो स्वार्थी, यस्ता स्वार्थी पैसाका पछाडि हिँड्ने जो कोही होस् त्यो यस्ताहरूको बीचमा बाँच्नु छैन। 2 घण्टासम्म वार र पार वार र पार गरेर 2 घण्टा पछि उनले सुसाइड गरेका छन्। सहकारीको बिल्डिङबाट झ्यालबाट हाम फाल्न खोजेको हाम्रा साथीहरूले बचाएका। फेरि त्यही झन्डा बोकेर त्यही आश्वासन र त्यही चाहिँ वितरण गरेको केही पैसा र मासु भातमा बिक्री हुनुहुन्छ। अब उनी केसम्म पुगे भने अब पैसा आएन, बच्चालाई मुख देखाउन सकिँदैन, यिनको भविष्यमा मैले यिनको भविष्य बचाउन सक्दैन भनेर उनी आफै नै चुनाव चिन्ह यो, उसले चुनाव चिन्ह त्यो, अब त हामी नै सर्वसर्वे सबै हामी, अनि पीडित चाहिँ को हुन्? खोस्टा। हरेक वडा वडामा गली गलीमा हस्ताक्षर अभियान चल्छ। के चाहिएको हो? आज हामी सारा जनता यानि कि सहकारी पीडित मात्रैको कुरा होइन, यो आज यो सिङ्गो देशको भविष्यको कुरा हो। यहाँ तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको विषय हो यो। यो सहकारी पीडित जनता ढलेको विषय होइन, यो देशको एउटा अर्थनीतिको एउटा खम्बा ढलेको विषय हो। यस्तो गम्भीर विषयमा अहिले खुलेका नयाँ दल होस् चाहे पुराना दल होस्, कसैले बोलेको छ, सुन्नु भएको छ? म यहाँ आदरणीय पत्रकार साथीहरूलाई भन्न चाहन्छु, म तपाईँहरू जस्तै हिजो र अहिले पनि निरन्तर मैले मिडिया हाउस चलाएर बसिरहेको छु। मैले त्यहीँबाट आफ्नो जो गरिरहेको छु। म निरन्तर 11 वर्ष 12 वर्षदेखि पत्रकारिता फिल्डमा काम गरेर आएको व्यक्ति हुँ। तर मैले देखेँ सहकारी एउटा गम्भीर विषय हो, यो सामान्य विषय होइन, यो देशको भविष्य बोकेको विषय हो। यो देशको तीन तिहाईको एउटा भाग हो यो सहकारी, जसले यो देश बचाउन जरुरी छ। त्यसको लागि राम्रोसँग बुझेर मैले आज 41 महिनादेखि निरन्तर आफ्नो पेसा व्यवसायलाई थाती राखेर आफ्नो जीवन, आफ्नो खुसी, परिवार सबै त्यागेर आज म तपाईँहरूसँग उभिएको छु। मेरो स्वार्थ छ यसमा। के स्वार्थ छ भन्दा तपाईँहरूको पैसा दिलाउने एउटा तपाईँहरूको स्वार्थ र तपाईँहरूले तपाईँको पैसा पाउने स्वार्थ होला। मेरो चाहिँ आज एउटा ढलिरहेको तीन खम्बे अर्थनीतिलाई मेरो कन्दामा एउटा पत्रकारले आन्दोलनको मुभमेन्टलाई यो देशको इतिहास बदल्ने गरी काम गर्यो भन्ने मेरो स्वार्थ छ। मैले यो खम्बा टेकाउन सकेँ भने यो देशमा रहेका यो जनताको विषय मात्रै होइन, हरेक संस्था, संगठन, हरेक अभियन्ता, पत्रकार, हरेक क्षेत्रलाई यसले टेवा पुर्याउँछ। यो टेवा पुर्याउनका लागि यो अहिले जुन खालको निराशा देखिएको छ, जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म हामी निराशाबाट आशामा बदल्न सक्दैनौँ। चाहे जस्तो सुकै अवस्था आए पनि, अघि भन्नुभयो नि वरिष्ठ अधिवक्ताज्यूले, चाहे त्यो आकाशै फाटेर आए पनि, आकाशै नरहे पनि, धरती नै नरहे पनि यो कुरालाई कसैले बदल्न सक्दैन। सत्य कुरा यो हो। अब बुद्धिजीवी वर्गहरूले, नेपालका सम्पूर्ण ब्युरोक्राट्सले, चाहे हरेक सुरक्षा संगठन होस्, चाहे हरेक क्षेत्र होस्, अर्थविज्ञहरूले बोल्नुपर्ने कुरा के हो भने जबसम्म सहकारीको समस्या समाधान हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। किनभने 74 लाख नेपाली जनता प्रत्यक्ष सहकारीमा आबद्ध छन्। महासंघमा 14 लाख सहकारी पीडितहरू निरन्तर सङ्घर्ष देशभरिबाट गरिरहेका छन्। 2.75 खर्ब रकम अपचलन भएको छ। सहकारी सञ्चालक होस्, चाहे राजनीतिज्ञ होस्, चाहे ब्युरोक्राट्स, पूर्व अहिलेसम्म रहेका हरेक मन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। अघि भने जसरी उहाँहरूकै मिलिमतोमा यो काम भएको छैन। आजसम्म खालि यो कानुनी व्याख्या गरेको छ। तपाईँहरूलाई म यो देखाउँछु। सहकारी ऐन 2074, नियमावली 2075 को व्याख्या गरिन्छ। यसमा समाउने एउटा मात्र ठाउँ छ, त्यो दफा 106। यसको दफा 106 मा गएर समस्याग्रस्त व्यवस्थापन कार्यालयमा पुगेपछि मात्र अलिकति त्यो पनि फुल्ली टोटल अख्तियार सरहको अधिकार, सीआईबीलाई जस्तो अधिकार च्यापचुप समातेर ल्याएर चाहिँ ठिक पार्ने अधिकार दिएको भए आज यो अवस्था आउने थियो। हामी 41 महिनादेखि के भनिरहेका छौँ, यो कानुन देखाएर काम हुनेवाला छैन। यो ऐन देखाएर सहकारी न त सहकारी सम्हालिन सकिन्छ, न त सहकारी पीडितहरूको बचत फिर्ता हुन्छ, हुँदैन। अब एउटा कुरा यसमा रहेको यो 106 दफामा रहेका कुरा समस्याग्रस्त व्यवस्थापन कार्यालयले समाउन सक्ने कुराहरू छन्। अहिले जे जे छ कमसे कम भेटिएको, देखिएको, भएको त तान्देऊ न, त्यो अधिकार राख्छ। तर त्यहाँभित्र रहेका ती समस्याग्रस्त व्यवस्थापन कार्यालयभित्र रहेका ती 6 जना राजनीतिक नियुक्ति कसका त? जसले अपचलन गरेका छ। अघि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो, जो चाहिँ मन्त्री त्यहाँ बसेको छ उसैलाई नियुक्ति गर्ने को त? बाहिर बसेका यो सहकारी ऐन 2074 नियमावली 75 निर्माण गर्नेहरू। अनि यसमा संलग्न कसको छ त? यसमा कोही पनि चोखो छैन। लरो तान्दा पहिरो नै आउँछ, लरो तान्दा पहिरो आउँछ। पहिरो आइसकेपछि ए तिमीहरू शक्तिशाली होइन, मेरो हत्या गर्छु भन्दै हिँड्नेहरू, सुपारी दिनेहरू, ए प्रयास होइन तिमीहरूको, मेरो गर्दन उडाउने प्रयास भयो, मेरो ज्यान लिने प्रयास भयो। पटक पटक यो जीवन पीडितको न्यायका लागि समर्पित गरिसकेको छु, मैले बाँच्न भुलिसके, मैले सबै कुरा आफ्ना खुसी, मेरा परिवार भुलिसकेको छु भनिसकेको छु मैले, ममा अब केही पनि छैन। यो एउटा भौतिक शरीर हो, यो माटोमा मिल्दै गर्दा मलाई पश्चाताप हुनेवाला छैन, म बाँचिसके, अब भयो, पुग्यो। यस्ता स्वार्थी पैसाका पछाडि हिँड्ने जो कोही होस्, त्यो यस्ताहरूको बीचमा बाँच्नु छैन। अहिले हेर्नुहोस्, म यहाँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्, यो रमाइलो हो। यस्तो देख्दा देख्दै कसैलाई बाँच्न मन लाग्छ? यो सुसाइड, आफ्नो सहकारीमा रहेको रकम, यो चाहिँ कान्ति भैरव भन्ने सहकारी छ, यो मेडिकल कलेज जोरपाटीमा रहेको। यी ल्याब टेक्निसियन थिए, मतलब ल्याबमा काम गर्थे। हामीहरूले जसरी चाहिँ ब्लड टेस्ट लगायतका कुराहरू हुन्छ, नर्मल रूपमा यहाँहरूलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यो टेस्टको चेक जाँच गरेर रिपोर्ट तयार गर्ने व्यक्ति। यिनले 20 वर्षसम्म त्यहाँ त्यो अस्पतालमा मेडिकल कलेजमा काम गरेर कमाएको पैसा। अब उनलाई डिप्रेसन भयो, सारा पैसा फस्यो, डिप्रेसन भयो, उनी पागल जस्तो भनभनाउँदै एकपटक त त्यही सहकारीको बिल्डिङबाट झ्यालबाट हाम फाल्न खोजेको हाम्रा साथीहरूले बचाएन, तपाईँको पैसा हामी निकालिदिन्छौँ भनेर हामीले बचायौँ। कैयौँलाई यस्तो आत्महत्या हुनबाट हामीले बचाएका छौँ। यही हुनुहुन्छ याम विष्ट, उहाँ उठ्नु होला, उहाँले पनि म पेट्रोल छर्किएर म यहीँ झुन्डिन्छु भन्नुभएको थियो। उहाँले यहीँ हेर्नुहोस् कि हामीले त त्यो नाटकीय स्क्रिप्ट बनाएर चाहिँ त्यो गरे होइन, यही प्रमाण पेश गर्दैछौँ हामी। हामीले कुनै चाहिँ देखावटी गरेको होइन। उहाँलाई मैले धेरै आशा दिएर बुवा भनेर म बचाउँछु तपाईँको पैसा, म फिर्ता गर्छु भनेर पटक पटक उहाँलाई भनेर बल्ल उहाँ अलिकति हेर्न योग्य नभए उहाँको शरीर यस्तो भइसक्यो त अनुहार। उहाँ पछि आन्दोलन सुरुवात हुने बेलामा उहाँ आउनु भएको थियो, पछि त्यो आन्दोलनमा निरन्तर हुनुहुन्छ भने त्यो कान्ति भैरवको यी पीडित आफ्ना दुई सन्तानको स्कुलको फिस भर्न नसकेर सुसाइड गरेका छन्। रातिको 12 बजे सिसी क्यामेरामा देखिएको छ। पटक पटक आफ्नो श्रीमतीको सल लिन्छन्, उनी एकपटक आउँछन्, हेर्छन्, परिवार फेरि आउँछन्, सल ल्याएर सिँढीमा बस्छन्, रेलिङमा झुन्डिने प्रयास गर्छन्, फेरि जान्छन्। के सोच्थे त्यो त अब भगवान्लाई थाहा होला त्यो कुरा, होइन हामीलाई त थाहा छ। के के सोचे सोचे 2 घन्टासम्म वार र पार वार र पार गरेर 2 घन्टा पछि उनले सुसाइड गरेका छन्। कति होला, कति सोचे होला, यिनको आत्माले कति त्यो बच्चाको बारेमा सोच्यो होला। पटक पटक आफ्नो परिवार हेर्छ आउँछ, परिवार हेर्छ आउँछ अनि सुसाइड गर्छ। त्यति सजिलो थिएन उनको।
अब उनी केसम्म पुगे भने अब पैसो आएन, बच्चालाई मुख देखाउन सकिँदैन, यिनको भविष्यमा मैले यिनको भविष्य बचाउन सक्दैन भनेर उनी आफै नै धरती छोडेर गए। अब यो यिनीहरूलाई अपराधी नभनिकन कसलाई भन्ने? के हामीले यो सरकारले यसरी मृत्यु वहन गर्दै गर्दा, आत्महत्या गर्दै गर्दा पटक पटक त्यो क्याबिनेट होस्, प्रधानमन्त्रीसँगको क्याबिनेटमा बस्दै गर्दा होस्, चाहे सरकारको मन्त्रालय जो सहकारी मन्त्रीको मन्त्रालयको चाहिँ बैठकमा होस्, चाहे चाहिँ ती नियमनकारी निकाय होस्, चाहे त्यो समस्याग्रस्त होस्, चाहे त्यो प्राधिकरण होस्, चाहे त्यो सहकारी विभाग होस्, त्यो प्रदेश होस्, स्थानीय तह होस्, चाहे सङ्घीय, तीनवटै क्षेत्रमा, तीनवटै निकायमा, तीनवटै नियमनकारी निकायमा हामी पटक पटक जिम्मेवार बनाउँदै गर्दाखेरि सुनिँदैन भने अब के फेरि तपाईँहरू यही जसले सहकारी पीडितको यति ठुलो समस्या, यो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा आज ढल्दै गर्दा र यहाँको अर्थतन्त्र आज ध्वस्त पार्ने माफियाहरूका साथमा फेरि यही राज्य उभिन्छ, सरकार उभिन्छ र देश आज FATF को ग्रे लिस्टमा पर्दै गर्दा सेकेन्ड टाइम त पनि एक पटक मात्रै होइन, not one time, यो सेकेन्ड टाइम हो, दोस्रो पटक पनि देश ग्रे लिस्टमा पुग्दैछ। यहाँ नेताहरूलाई त चिन्ता छैन, यहाँ ठुला ठुला भिआइपी भिभिआइपी नियमनकारी निकायका प्रमुखहरूलाई त चिन्ता छैन, किनकि उनीहरूले त छोरा अमेरिका, छोरी अस्ट्रेलिया, क्यानाडा, हङकङ सारा चाहिँ यहाँ अपचलन गरेको पैसा कुनै स्विस ब्याङ्कमा, कुनै दुबईमा लगानी गरेको छ। के फरक पर्छ यो देश ब्ल्याक लिस्टमा गए पनि? उनीहरूको सम्पत्ति त सुरक्षित भइसक्यो नि त। बिग्रिने त तपाईँ हामी हो, बिग्रिने त यो देश हो। उनीहरूलाई न त यो देशको माया छ, न त जनताको, न त नागरिक। अब के भोट त्यतै दिनुहुन्छ? के भोट त्यतै हाल्नुहुन्छ? फेरि त्यही झन्डा बोकेर त्यही आश्वासन र त्यही चाहिँ वितरण गरेको केही पैसा र मासु भातमा बिक्री हुनुहुन्छ। खानुहोस्, मजाले खानुहोस् मासु भात, भोट पनि दिन्छु भन्नुहोस्, तर कुनामा गएर 1 लाख बजाएर जसरी हामी सडकमा नाङ्गे हिँड्यौँ नि अर्धनग्न अवस्थामा, अब टोल टोलबाट तपाईँहरूले अभियान चाल्नुहोस्। चाल्न तयार हो कि होइन? अब टोल टोलबाट सहकारी पीडित बचतकर्ताहरूले अब चलाउने अभियान चुनाव कि त सहकारी पीडितको बचत फिर्ता हुन्छ, होइन भने चुनाव हुँदैन। एक तिहाई जनताले हस्ताक्षर सहित सरकारलाई कि त तिमीहरू घोडा टेक, होइन भने हाम्रो सरकार बन्न सक्छ भन्ने कुरा तपाईँहरूले देखाउने कि नदेखाउने? यो सरकार हाँक्न हामी पनि सक्छौँ, तर हामीलाई राजनीति गर्नु छैन। राजनीति गर्नका लागि हामीले यो आन्दोलन सुरु गरेको पनि होइन, तर बाध्य पार्यौँ, बोलेनौँ, नयाँ नयाँ दल खोल्ने अनि सहकारी पीडितको बारेमा नबोल्ने, देश ग्रे लिस्टमा पुगेको कुरा बोल्नै नबोल्ने, लेख्दै नलेख्ने, यसले सिङ्गो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ भने व्याख्या पनि नगर्ने, अनि भोट मलाई हाल, मेरो चुनाव चिन्ह यो, उसले चुनाव चिन्ह त्यो, अब त हामी नै सर्वसर्वे सबै हामी, अनि पीडित चाहिँ को हुन्? खोस्टा को हो पीडित? जनता होइन, यो देशको जनता होइन, नागरिक होइन। यहाँ कोही सिकाएर स्क्रिप्ट ल्याएर यो बन्नु है भने त होइन होला। यो के हो? मैले सिकाएको हो? तपाईँहरू आफै बोलेको कि मैले सिकाएको? मनमा यहाँभित्र बोलेको छ कि छैन? कति बोल्यो भन्नुहोस् यहाँ, कति बोल्यो? 5वटा सहमति भए, 5वटा मन्त्री आए, हामी हुँदै गर्दा 5वटा मन्त्री आए, सहकारी मन्त्री, गृह मन्त्री त्यसरी नै बदलिए, 4वटा प्रधानमन्त्री आए। के भयो त? के भयो? हामी त हेरेको हेरे, के गरेको? हामी त हेरेको हेरे, यताबाट हामी हेरेको हेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, गृहमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, सहकारी मन्त्री फेरेको फेरे।
अनि हामीले औँला नदेखाएर आँखा के नमस्ते गर्नुपर्ने
हाम्रो पैसामा आँखा आँखाले घोच्नुपर्छ।
हो।
सबैलाई एक एकको घर घरमा गएर हामीले तानेर ल्याएर सडकमा घिसार्ने बेला अब आयो।
हेर्नुहोस् आशा सिंहजीको कुरा
कालो मुसो दलले जुत्ताको माला कार्यक्रम अब सुरु गर्छौँ हामी घर घरबाट। अब हामी
प्रश्न देखाइदिनु होला। ए चुनाव हेर्नुहोस्, चुनाव हुन्छ, चुनाव तिम्रा चुनाव। अब हेर्नुहोस्, अब यसमा 2 लाखको प्रपकाण्ड गराइएको छ, पुरानो भिडियो देखाइएको छ, आयो अरे सरकारले बाँड्यो अरे 2 लाख, ए 1-1 लाख त घर घरमा आइसक्यो अरे। ए बाबा, हामी बसेका छौँ नि त्यो क्याबिनेटमा, हामी बसेका छौँ त्यो मन्त्रीसँग पटक पटक छलफलमा। यो कुनै पनि तथ्य समाचार होइन, ती समाचारमा नजानु होला। र म तपाईँहरूलाई आज पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, यो सबै माफियाले हामीबाट डिभाइड एन्ड रोल गराउनका लागि चुनावी प्रपोकाण्ड र दिमाग डाइभर्ट गर्न लागेको खेलो मेलो मात्रै हो। एउटा कुरा के बुझ्नुहोस् भने, एक त 2 अर्ब रुपियाँ चक्रिय कोषमा राख्ने कुरालाई हामी महासंघले सहमति दिएको कुरा सत्य हो। तर हामीले के भन्यौँ भने, शान्त हुनुहोस् है, हामीले के भन्यौँ भने 2 अर्ब रुपियाँ राज्यले निकासा गरेर चक्रिय कोषमा राख्ने कुरालाई हामी सम्मान योग्य गर्छौँ। तर त्यो पैसा 38,000 बचतकर्ता जो 1 लाखसम्मका बचतकर्ता छन् तिनलाई मात्र दिने कुरालाई हामी स्वीकार गर्दैनौँ है। अनि हामीले के भन्यौँ भने त्यो रकम 1 लाखसम्म मुनिका बचतकर्तालाई त दिने नै हो, नबोल्नु, एकछिन रोक्नु। अब मैले के भने भने त्यहाँ सिङ्गो समितिले 1 लाखसम्मका बचतकर्तालाई पैसा त दिने नै हो, ठुलालाई पनि दिने, सानालाई पनि दिने, दामासाईले दिने, इक्वाल यानि कि सबैले पाउनु पर्यो। रगत पसिना सबैको बगेको छ, 41 महिनादेखि सडक सङ्घर्ष सबैले गरेको छ। कतिपयले आशाको केन्द्रबिन्दुमा पुगे कि अब केही त हुन्छ भन्ने आश गर्दै गर्दा राज्य यसरी मौन बस्न मिल्दैन। यो सहकारी ऐन 2074 नियमावली 75 बदल्नुपर्छ, यो कानुन परिवर्तन गर्नुपर्छ। जसरी यसको दफा 106 मा भए बमोजिम त्यसलाई अझ पनि धेरै अधिकार, यानि कि शङ्कास्पद व्यक्तिको सम्पत्ति पनि तानेर जफत गर्न सक्ने कानुन बनाउनु। जसरी कानुनको म विज्ञ त होइन, अलिअलि त अब पढ्नै पर्यो, के गर्ने, अब यो पढ्नु पर्दो रहेछ। फेरि कानुनका दफा देखाएर तपाईँले के आउँछ भनिदिँदो रहेछ, टक्क खोलेर तिम्रो भन्दा धेरै आउँछ भन्नुपर्ने रहेछ। त्यसैले यो एउटा एउटा दफा चाहिँ कोट्याउनु पर्ने रहेछ। त्यसैले मैले के भने भने सबै कुरा यसमा भएको यो सबै कानुन निर्माण गर्ने भनेको सिमेन्ट सहकारीका सञ्चालक इच्छाराज तामाङ नियतवश पैसा बुझाएर संसद भएर यो नियमावली बनाएको, कस्तो बनाएको, उनी जेलमा छ। यो कानुन निर्माण गर्दै गर्दा उनको नेतृत्वमा बनेको कानुनले के बचतकर्ताको बचत फिर्ता आउँछ त? आउँदैन। अब यो बदल्न के गर्नुपर्छ? के गर्नुपर्छ? हो, संशोधन गर्ने कसले?
हामीले गर्नु पर्यो, हामीले नै गर्नु।
हो
त्यो नेतृत्व त्यहाँ पुर्याएर हामीले गर्नु पर्यो।
हो, कुरा आयो नि, के हो, के गर्नुपर्छ?
हामी पिरिन मिलेर बनाउनु।
हो, अब यहाँ बस्यो, फेरि त्यसलाई भोट दिनुहुन्छ, फेरि उसले चाहिँ टोपीवाला, पुरै चाहिँ त्यो हतकट्टीवाला, बन्दुकवाला मामा पठाउँछ, त्यसले फेरि घोचेको घोचे हामीलाई। यो त बदल्ने होइन, मामाहरूले घोचेको घोचे, अनि कहिलेसम्म घोचिने? ए घोचे त यो अहिले खोलेर देखायो भने कोही पनि बाँकी छैन घोच्न। घोच्या छ, घोच्या छ, यता घोच्या छ, यता घोच्या छ, अनि लड्या छ, फेरि उठेर हुँदैन अब यो बदल भनेको छ, हुन्छ आउन त बदलौँ भन्छ, फेरि कुरो राख्यो, फेरि अल्झाउने बल्झाउने अनि लम्ब्याउने, पीडितलाई फेरि यसरी मारेको मारे, सरकार चाहिँ कुर्सीमा कुर्सी फेरेको फेरै, जनता मारेको मारी, उपचार नपारे। हेर्नुहोस् है, यस आन्दोलनमा रहेका, अब हेर्नुहोस्, अब यो पछि पनि जेनजी पुस्ताहरूको पनि रगत गयो, यतिजना, यो त केही प्रतिनिधि पात्र, यिनीहरूको ज्यान लियो, यिनीहरूको ज्यान लियो, लिँदा पनि खै त अहिले भर्खरै रहेका सहकारी मन्त्री, हेर्नुहोस् है, सहकारी मन्त्री कुमार इङनाम, हेर्नुहोस् है, कुमार इङनाम, यिनलाई त स्पेसली के का लागि पठाएको रहेछ भन्दा त केही नगर्ने, छपक्क जाने, त्यो फ्याँकिसकेको, स्पष्टीकरण मागिसकेको अनि कारवाहीको प्रक्रियामा अगाडि हालेकोलाई पुनः बहाली गरौँ भन्नुहुन्छ उहाँले वार्तामा।
त्यही थाल चाट्नलाई जानुभएको उहाँ।
हेर्नुहोस् त, उहाँ भर्खर आउनु भएको छ, भर्खर।
भर्खर आएकोले थाहै हुँदैन।
जुठो दाल
ए थाहै नहुँदो रहेछ उहाँलाई, केही थाहा छैन नि। ऊ तपाईँ त त्यसो भन्नुभयो।
हामी त त्यति पढेर थाहा भएको नि त बल्ल।
थाहा छ, खाना कम
ल हेर्नुहोस्, अब सुन्नुहोस्,
थाहा पाएर आएको, गडबड गर्न झुकाउन आएको सबै।
अब सुन्नुहोस् ए साथीहरू, अब यहाँ बिचमा यहाँहरूलाई मैले के आग्रह गरेँ भने अब यस्तो मन्त्री आएपछि के तपाईँहरूले समस्याग्रस्त भित्र फेरि त्यही भागिसकेको एक महिना त भगौडा जस्तो 23 र 24 गतिको आन्दोलनपछि भागेकाहरू तुरुन्तै सजिलो छ, त्यहाँभित्र फेरि त्यही प्रधानमन्त्रीको कुर्सीमा बस्न सजिलो छ त।
छैन, छैन,
अनि त्यो समस्याग्रस्त कार्यालय त्यो 5 जना 6 जना छोडेर दौडिएर ताप कसेको हो, फेरि त्यहाँभित्र छिर्न सजिलो छ।
छैन,
त्यहाँभित्र जुन समस्याग्रस्त व्यवस्थापन कार्यालयले सहकारी ऐन 2074 को नियमावली 75 भित्र रहेको दफा 106 अन्तर्गत रहेको कानुन प्रयोग गरेर गर्नुपर्ने सारा काम भन्दा ठिक विपरीत काम कार्य गरेको देखियो। कसरी भन्दै गर्दा, एक, उहाँहरूको अधिकार भनेको भएको सम्पत्ति व्यवस्थापन गरेर भएका सम्पत्ति तानेर तपाईहरूलाई बचत फिर्ता गराउने उहाँहरूको काम हो, कर्तव्य हो। तर उहाँहरूले के गर्नु भएको छ? उहाँहरूले त्यो कानुन विपरीतको कार्य गर्नु भएको छ। थर्ड पार्टीको हुँदै नभएको जग्गामा सेटलमेन्टको अनुमति कैयौँ व्यक्तिहरू बिचौलिया खडा गर्नु भएको छ र चलन चल्तीको मूल्यभन्दा 300 गुणा धेरै मूल्याङ्कन गरेर जग्गाहरूलाई सेटलमेन्ट गराउने खालका गतिविधि उहाँहरूले गराउनु भएको छ। अर्को, ऋणी र बचतकर्ता बीचमा मिलानको नाममा 10% थप्न लगाउने क्यास 90 र 100 बीचमा मिलान गराउने, तर त्यसमा पनि अर्को बिचौलिया खडा गराउने र बिचौलिया र उनीहरू बीचमा मिलिमतमा त्यो पैसा अर्कै ठाउँमा सेटलमेन्ट गर्ने, यस्ता खालका गतिविधि यो कानुनले दिएको छ। ल, यहीँ वरिष्ठ अधिवक्ता जो हुनुहुन्छ, के यो सहकारी ऐन 2074 भित्र रहेको दफा 106 ले यसो भन्छ त?
छैन।
भन्दैन। भने अब यो खालको गतिविधि भइराखेको छ। अर्को कुरा, लिलामी प्रक्रियामा कुनै पनि सरकारवाला महासंघ पीडित बचतकर्ताको नेतृत्व लगायतको रगरमा कुनै पनि कामहरू भएका छैनन्। मन लाग्दै 1 अर्बको सम्पत्ति 50 करोडमा लिलाम गराउँदा पनि मिलिमतमा भइराखेको छ र बचतकर्ताले यसरी कहिले पैसा पाउँछ? र उहाँहरूको काम अनुसार म्याथमेटिकली रूपमा हाम्रो चाहिँ इन्जिनियर साहब पलसिंह केसीज्यूले हिसाब निकाल्नुभयो, उनीहरूको जुन गतिविधि छ नि त्यो हिसाबले त कति 196 वर्ष लाग्दो रहेछ। अब यहाँ रहेका 196 वर्ष यो नेपाल त रहन्छ कि रहन्न जस्तो भइसक्यो यहाँ 196 दिन। अब तपाईँ हामी अनि यो धरतीमा रहन्छौँ त 196 वर्ष लाग्दो रहेछ उनको काम अनुसार हामीले हेरेको। अब ल हेर्नुहोस् त, 3 पुस्ताले पनि खान नपाउने भयो यो पैसा त, अब के हुन्छ भने यस्ता गतिविधिलाई तुरुन्तै रोकेर 106 होइन 106 घण्टाभित्र पैसा चाहियो सरकार हामीले भन्नु। 106 वर्ष होइन 106 घण्टाभित्र प्रष्ट यो कानुन निर्माण गर्नु पर्यो, अनि मात्र बचत फिर्ता। त्यो स्पिडमा काम गर्नु पर्यो।
त्यसका लागि हामी सक्षम छौँ, हामीले गर्न सक्छौँ भनेर हामीले सिबी पनि बुझायौँ। सरकारले भन्यो ल सिबी ल्याउनुहोस्, यो कानुन सम्मत ल्याउनु भनेछ। हामीभित्र छैनन् कि हामी त्यो दक्ष भएको, क्षमता भएको, कानुन बमोजिम काम गर्न सक्ने योग्यता नभएको भन्ने बुझाएको थियो होला। लगेर चाङ लगाइदियौँ हामीले डकुमेन्ट, डराएछ है यिनीहरूको त यो झन् खतरा मान्छे आयो भनेपछि त सबै त्यो राजनीतिक दलको होस्, चाहे त्यो चाहिँ गलत गर्ने नेता मन्त्री जो कोहीलाई पनि भित्र हाल्ने खालको मान्छे आयो हुँदैन भनेपछि त ए हजुर हुँदैन, उनीलाई नै ल्याउन पो भन्छ। ल हेर्नुहोस्, नगर्नु, नघिसार्नुहोस्, कालो मोसो नलाउनुहोस्, जुत्ताको माला नलाउनुहोस् भने पनि उहाँहरूले मान्नुहुनेवाला छैन।
छोड्दैनौँ, छोड्दैनौँ।
अब उहाँहरूले मान्ने कुरा त के हो? छिटोभन्दा छिटो बचत फिर्ता गराउने कुरामा, सहमति गरी कानुन निर्माण गर्ने कुरामा, नीति बनाउने कुरामा, स्पिडली काम गर्ने कुरामा मात्रै उहाँहरूले सपोर्ट गर्ने, अरू कुरा त हुँदैन। त्यो कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबै कुराको जानकारी गराएर भ्रमपूर्ण समाचार हुन्, कसले भन्यो तथ्य चाहिन्छ। समाचार लेख्दै गर्दा त्यो 1 लाख रुपियाँ वितरण गर्ने कसको काम हो? ए मन्त्रीसँग त हामी बसिरहेछौँ त, सचिवसँग हामी बसिरहेछौँ त, सहसचिवसँग हामी बसिरहेछौँ त, अनि फेरि पैसा वितरण भयो भन्ने झुट बोल्ने यो के हो? यो केही पनि होइन। 1 लाख रुपियाँसम्मको कुरा बचत फिर्ता भन्ने कुरा प्रपोकाण्ड हो। अहिलेसम्म केही पनि भएको छैन। अहिले अर्थ मन्त्रालयमा 2 अर्ब रुपियाँको कुरो पुगेको छ। त्यो निकासा गर्ने कुरामा हामीले सहमति दिएका छौँ। चक्रिय कोष खडा गर्ने कुरामा पनि हामीले अनुमति दिएका छौँ, सहमति गरेका छौँ। तर वितरणको कुरामा समग्रलाई दामासाही हुनुपर्छ हामीले भनेका छौँ, यो होइन। त्यसैले हाम्रै केही साथीहरू भिडियोमा समेत बोल्न थाल्नु भएको छ, परिचालित भयो भने तिमी साथीहरूलाई घिसार्छन् है, घिसार्छन्, याद गर्न। त्यसैले परिचालित नहुनु न त गाह्रो पर्ला। ललितपुर, भक्तपुर, काठमाडौँको हरेक वडा वडामा, गली गलीमा हस्ताक्षर अभियान चल्छ। अहिले पनि यहाँबाट हस्ताक्षर सुरु हुन्छ।